सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली र समाचारको सङ्केतीकरणमा हुनुहुन्छ रति बस्नेत। सुरुमा प्रमुख समाचार। आसन्न निर्वाचनका लागि 88वटा जिल्ला निर्वाचन क्षेत्रका मतपत्र छपाइसकिएको निर्वाचन आयोगको भनाई। फागुनको पहिलो साताभित्र सम्बन्धित जिल्लामा पुग्ने। प्रतिनिधि सभा सदस्य निर्वाचनको समयमा ड्रोन क्यामेराको प्रयोगमा प्रतिबन्ध। प्रचार प्रसारमा सामाजिक सञ्जालको दुरुपयोग रोक्न प्रहरी सक्रिय। देशभरका किशोरीलाई आजदेखि पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप दिने अभियान सुरु। खोप अभियानमा सहभागी हुन सरकारको आग्रह। नेपाल आयल निगमका अनुसार बजारमा पेट्रोलियम पदार्थको खपत बढ्न थाल्यो। निर्वाचन गतिविधिसँगै इन्धनको खपत अझै बढ्ने अनुमान। र आइसिसी टी20 विश्वकप क्रिकेटमा इङ्ल्यान्डसँगको पहिलो आफ्नो खेलमा नेपाल 4 रनको झिनो अन्तरले पराजित। समाचार अब विस्तारमा। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य चुनावका लागि प्रत्यक्षतर्फ 1,09,63,000 मतपत्र छपाइसकिएको निर्वाचन आयोगले जनाएको छ। अहिलेसम्म 37 जिल्लाको 88वटा निर्वाचन क्षेत्रका लागि मतपत्र छपाइसकिएको निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरेले जानकारी दिनुभएको छ। समानुपातिक तर्फका सबै मतपत्रको छपाई यसअघि नै सकिएको छ। सूचना अधिकारी घिमिरेका अनुसार छपाई सकिएका मतपत्र फागुन 5 गतेभित्र सबै जिल्लामा ढुवानी गरिनेछ। 1-2 दिनमै मतपत्र पठाउने काम सुरु हुनेछ। आयोगले चुनावका लागि केन्द्रबाट 9 प्रकारका सामग्री पठाउनेछ भने 37 प्रकारका सामग्री जिल्ला निर्वाचन कार्यालयले नै खरिद गर्नेछ। सबै सामग्री माघको अन्तिमदेखि पठाउन सुरु गरी फागुन 10 गतेभित्र सबै जिल्लामा पुर्याइने आयोगले जनाएको छ। सरकारले निर्वाचनमा ड्रोन क्यामेराको प्रयोगमा प्रतिबन्ध लगाएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा ड्रोनको प्रयोगमा प्रतिबन्ध लगाउने निर्णय गरेको केन्द्रीय सुरक्षा समितिले जानकारी दिएको छ। सामाजिक सञ्जालको दुरुपयोग बढ्दो क्रममा रहेकाले त्यसलाई रोक्न नेपाल प्रहरीले सञ्चालनमा ल्याएको अत्याधुनिक युनिटलाई थप प्रभावकारी बनाउन थालिएको गृह मन्त्रालयका प्रवक्ता एवं सहसचिव आनन्द काफ्लेले जानकारी दिनुभएको छ। निर्वाचन आचार संहिताको उल्लङ्घन हुने गरी मिथ्या र भ्रमपूर्ण सूचना र घृणास्पद अभिव्यक्ति दिने व्यक्तिको निगरानीमा पनि टोलीले काम गरिरहेको उहाँको भनाइ छ। निर्वाचन विरोधी गतिविधि गर्नेलाई कानुनी दायरामा ल्याउन सुरक्षा संयन्त्रले चुस्त निगरानी गरिरहेको जनाउँदै प्रवक्ता काफ्लेले निर्वाचन प्रहरीको बिमाको साथै सञ्चार सम्पर्क नहुने मतदान स्थलको पहिचान गरी उचित प्रबन्ध मिलाउने तयारी भइरहेको उहाँले बताउनुभयो। गृह मन्त्रालयले सबै सुरक्षा संयन्त्र र प्रशासनिक निकायलाई निर्वाचनको सुरक्षामा कुनै कमी कमजोरी नगर्न र चुस्त व्यवस्थापनमा लाग्न निर्देशन दिइसकेको जानकारी दिनुभएको छ। आसन्न निर्वाचनको सुरक्षा व्यवस्थापनका लागि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागले प्रदेश, जिल्ला र निर्वाचन क्षेत्र अनुसार छुट्टा छुट्टै मार्शल टोली परिचालन गरेका छन्। निर्वाचन सुरक्षा कार्ययोजना अनुसार काम भए नभएको अनुगमन तथा सुरक्षालाई प्रतिकूल प्रभाव पार्ने गतिविधि निगरानी र नियन्त्रणका लागि भूमिका निर्वाह गर्न केन्द्रबाट मार्शल टिम परिचालन गरिएका हुन्। निर्वाचन सुरक्षामा सरोकारवाला निकायसँग समन्वय र सहजीकरण गर्न गृह मन्त्रालयले 7 प्रदेशमा एक एक जना सहसचिव परिचालन गरेको छ।
कारागार व्यवस्थापन विभागका महानिर्देशक शशिधर घिमिरेले लुम्बिनी, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका महानिर्देशक नमराज घिमिरेले कर्णाली र कानुन महाशाखाका प्रमुख कृष्ण कुमार कार्कीले सुदूरपश्चिम प्रदेशको जिम्मा प्राप्त गर्नुभएको छ। खटाइएका सहसचिवहरूले प्रदेश तथा स्थानीय सरकार र प्रदेश तथा जिल्ला निर्वाचन सुरक्षा समितिसँग समन्वय र सहजीकरण पनि गर्नेछन्। निर्वाचन सुरक्षाको लागि नेपाली सेना 21 माघदेखि फिल्डमा खटिएको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरी पनि अर्को सातादेखि निर्वाचन सुरक्षाकै लागि तैनात हुनेछन्। प्रहरीले हेडक्वार्टर, प्रदेश र जिल्ला तहमा तहगत रूपमा आफ्नै निर्वाचन सेल बनाएको छ। कैलालीको 5 निर्वाचन क्षेत्रमध्ये जिल्लाको मध्यपूर्वी भागमा पर्ने क्षेत्र नम्बर 2 मा यतिबेला चुनावी माहौल तातिएको छ। पहाड र तराई दुवै भूभाग समेटिएको यस निर्वाचन क्षेत्रमा राजनीतिक गतिविधि तीव्र बन्दै गएका छन्।
लम्कीचुवा नगरपालिका, मोहन्याल, बर्दगोरिया र जानकी गाउँपालिकाका केही वडाहरू समेटिएको कैलाली क्षेत्र नम्बर 2 ले 2064 साल यता दुई पटक नेकपा एमाले, एक पटक माओवादी र एक पटक नागरिक उन्मुक्ति पार्टीका उम्मेद्वारलाई संसद यात्रा तय गर्ने अवसर दिएको छ। गत 2079 सालको निर्वाचनबाट उदाएको नागरिक उन्मुक्ति पार्टी हाल चार खेमामा विभाजित छ। पार्टी अध्यक्ष रञ्जिता चौधरी नेकपामा समाहित भएपछि संरक्षक रेशमलाल चौधरीले नागरिक उन्मुक्ति पार्टी नेपाल दर्ता गरेका थिए। रेशम संरक्षक रहेको नाउपाले कैलाली 2 मा पतिराम चौधरीलाई उम्मेद्वार बनाएको छ। 2079मा जित निकालेको यस क्षेत्रमा यसपटक पनि सहज जित निकाल्न सकिने दावी नाउपाको छ।
पहाडी र थारू विभेदको कुरा गर्छन् मान्छे, ममा छैन।
यता 2070 र 2074 सालमा लगातार जित निकालेको नेकपा एमाले यसपटक आफ्नो पुरानो विरासत फर्काउने दावी गरेको छ। एमाले उद्योगपति सूर्यबहादुर थापालाई उम्मेद्वार बनाएको छ। नेपाली कङ्ग्रेसले लामो समयदेखि जित निकाल्न नसकेको यस क्षेत्रमा यसपटक विजय स्वारलाई उम्मेद्वार बनाएको छ। कङ्ग्रेसले पनि यस निर्वाचनमा पुरानो राजनीतिक प्रभाव पुनः स्थापित हुने दावी गरेको छ।
म समृद्ध नेपाल बनाउनका लागि उत्पादनमा कसरी जोड्न सकिन्छ?
लोकतन्त्र र चाहिँ यो प्रजातन्त्रको संरक्षण गर्ने र राष्ट्रियताको संरक्षण गर्न सक्ने।
2064 सालमा जित हासिल गरेको माओवादी यसपटक अन्य दलहरूसँग एकता गर्दै नेकपा बनेको छ। नेकपाले नन्दबहादुर साउदलाई उम्मेद्वार बनाएको छ। साउदले 2064 सालको विरासत फर्काउने दावी गर्नुभएको छ। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट उम्मेद्वार बनेका केपी खनालले नयाँ राजनीतिक लहरकै कारण आफ्नो जित सुनिश्चित रहेको दावी गर्नुभएको छ।
हाम्रो देशलाई बचाउनको निम्ति मुख्य अहिलेको यो चुनावको कार्यभार हुनेछ।
मलाई बोल्नु केही छैन, मलाई गर्नु।
कैलाली क्षेत्र नम्बर 2 मा विभिन्न राजनीतिक दल तथा स्वतन्त्र गरी कुल 15 जना उम्मेद्वार चुनावी मैदानमा छन्। विशेष गरी 2079 सालमा नयाँ दल नागरिक उन्मुक्ति पार्टीले जित निकालेपछि यस क्षेत्रको चुनावी प्रतिस्पर्धा थप चासोको विषय बनेको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
ए मनोज, कता दौडेको? अनि तिम्रो टिफिन खै त? मम्मीले टिफिन बनाउनु भ्याउनु भएन, त्यसैले पैसा दिएपछि। अस्ति पनि यस्तै भन्दै थियो। हेर्नु न बाबा, सधैँ पसलको खानेकुरा लिएर स्कुलमा जान्छन्।
बाबु किनिस् त?
हजुर, अनि टिफिन त घरमै बनाइदिनुपर्छ नि।
घरको कामले सधैँ भ्याइ नभ्याइ छ बाबु, बरु पैसा दियो, यिनीहरू पनि खुसी।
अब यस्तो भनेर कहाँ हुन्छ? यसरी जथाभावी बजारका जङ्क फुडहरू खुवाउँदा त बालबालिकाहरूको शरीर र मस्तिष्कको विकासमा असर गर्छ नि। यस्ता खानेकुराहरूमा हानिकारक रङहरू, रसायनहरू मिसाइएको हुन्छ। यस्ता खानेकुराले बच्चा बच्ची बिरामी पर्छन्। बिरामी मात्र होइन, पछि गएर गम्भीर र घातक रोग लाग्ने जोखिम पनि उत्तिकै हुन्छ नि।
ओहो हो र? अबदेखि सबै काम छोडेर म घरमै टिफिन बनाइदिन्छु नि बाबुको लागि।
सन्तान भविष्यका आधार हुन्। त्यसैले आफ्नो बच्चाको स्वस्थ भविष्यको लागि आजैबाट स्वस्थ, पौष्टिक र सन्तुलित आहारमा सचेत बनौँ। जनचेतनाका लागि एनटिभि कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले आजदेखि देशभर एचपीभी खोप अभियान सुरु गरेको छ। पाठेघरको मुखको क्यान्सर विरुद्ध प्रभावकारी मानिने एचपीभी खोप अभियान आजदेखि देशभर सञ्चालन भएको हो। राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत आजदेखि आउँदो फागुन 15 गतेसम्म एचपीभी खोप लगाइनेछ। स्वास्थ्य संस्थामा निशुल्क खोप लगाउन पाइनेछ। अभियानमा कक्षा 10मा अध्ययनरत सबै छात्रा तथा विद्यालय बाहिर रहेका 10 वर्ष उमेरका किशोरीहरूलाई खोप दिने स्वास्थ्य सेवा विभागको खोप शाखा प्रमुख डाक्टर अभियान गौतमले बताउनु भएको छ। गएको वर्षको एचपीभी खोप अभियानमा छुटेका कक्षा 7 देखि 10 सम्म अध्ययनरत छात्रा तथा विद्यालय बाहिर रहेका 11 देखि 14 वर्ष उमेर समूहका किशोरीहरूलाई पनि खोप दिइने व्यवस्था गरिएको छ। डाक्टर गौतमका अनुसार अहिलेको खोप अभियानमा झण्डै 3.5 लाख बालिकाहरूलाई खोप लगाउने लक्ष्य राखिएको छ। खोप विभिन्न पालिकामा फरक फरक दिनमा हुने भएकाले नजिकैको विद्यालय वा स्वास्थ्य संस्थामा बुझेर खोप लगाउन केन्द्रले आग्रह गरेको छ। एचपीभी खोप सुरक्षित, प्रभावकारी र निशुल्क भएकाले ढुक्कसँग लगाउन केन्द्रले आग्रह गरेको हो। बजारमा पेट्रोलियम पदार्थको खपत बढ्न थालेको छ। आगामी फागुन 21 गते हुन लागिरहेको प्रतिनिधि सभाको निर्वाचन नजिकैँदै जाँदा डिजल र पेट्रोलको खपत बढ्न थालेको हो। चुनाव प्रचार प्रसारमा चार पाङ्ग्रे गाडी र मोटरसाइकलको प्रयोग बढ्दा पेट्रोलको खपत बढ्न थालेको नेपाल आयल निगमले जनाएको छ। निगमका प्रवक्ता मनोज कुमार ठाकुरले प्रतिनिधि सभा निर्वाचनमा इन्धन खपत सामान्य बढ्ने बताउनु भएको छ। चुनाव प्रचार प्रसारको मौन अवधि सुरु हुनुभन्दा अघि एक हप्ताको समयमा डिजल पेट्रोल 10 देखि 15% खपत बढ्ने अनुमान गरिएको उहाँले जानकारी दिनुभएको छ। निगमका अनुसार हाल सामान्य अवस्थामा दैनिक औसत 22 देखि 25 लाख लिटर पेट्रोल र 40 देखि 45 लाख लिटर डिजल खपत हुँदै आएको छ। निर्वाचनको मुख्य प्रचार प्रसार अवधि सुरु हुने मौन अवधिसम्म पेट्रोलको दैनिक खपत 25 देखि 27 लाख लिटरसम्म पुग्न सक्ने निगमको अनुमान रहेको छ। कञ्चनपुरमा जङ्गली हात्तीको आक्रमणबाट 8 वर्षीय बालिकाको ज्यान गएको छ। गैराती घरमा सुतिरहेको अवस्थामा हात्तीले आक्रमण गर्दा लालझाडी गाउँपालिका 6 ढक्का शिविरकी 8 वर्षीय रोजिना साउदको ज्यान गएको हो। हात्तीको आक्रमणमा परी मृतककी हजुरआमा 55 वर्षीय पार्वती साउद पनि घाइते हुनुभएको छ। साउदको नवजीवन अस्पतालमा उपचार भइरहेको छ। उहाँको अवस्था सामान्य रहेको प्रहरी सहायक हवलदार रामनारायण चौधरीले बताउनु भएको छ। राति घरमा सुतिरहेको अवस्थामा हात्तीको आक्रमणबाट पार्वती र रोजिना घाइते भएपछि स्थानीयले उपचारका लागि कैलाली स्थित नवजीवन अस्पताल पुर्याएका थिए। अनुहारमा गम्भीर चोट लागेकी रोजिनालाई चिकित्सकले मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। हात्तीले बहिनी र हजुरआमालाई आक्रमण गरे पनि 17 वर्षीय प्रियङ्का साउद र 15 वर्षीय सन्देश साउदले भने भागेर आफ्नो ज्यान जोगाएको प्रहरीले बताएका छ। प्रियङ्का र सन्देश मृतक रोजिनाको दिदी र दाई हुनुहुन्छ। हात्तीको आक्रमणबाट दुईवटा घर पूर्ण रूपमा क्षति भएको छ भने एउटा घरमा सामान्य क्षति पुगेको छ। डोटीको बडीकेदार गाउँपालिका र सार्वजनिक सेवा प्रसारण नेपाल एनटिभि कोहलपुर च्यानल बीच कार्यक्रम उत्पादन तथा प्रसारण सम्बन्धी सम्झौता भएको छ। बडीकेदार गाउँपालिकाको तर्फबाट प्रमुख प्रशासकीय अधिकृत शेरबहादुर बुढा र नेपाल टेलिभिजन कोहलपुर च्यानलका प्रमुख निराजन खनालले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। गाउँपालिकाका अध्यक्ष भैरव बहादुर साउदले नेपाल टेलिभिजन कोहलपुरसँग सहकार्य भएको बताउँदै गाउँपालिकाले गरेका काम कारबाही टेलिभिजन मार्फत जनताले हेर्न पाउने आशा रहेको जानकारी दिनुभएको छ।
हामीले नेपाल टेलिभिजनसँग हामी सम्झौता गरेका छौँ होइन। त्यसले हामीले बडीकेदार गाउँपालिका सरकारले यो 4 वर्ष कार्यकालमा जो गरेका कामहरू जे जे छन् हाम्रा, यो चाहिँ प्रत्यक्ष यो भिडियो बनाएर चाहिँ यसलाई प्रचार प्रसारका लागि हामीले आशा यो अपेक्षा गरेका छौँ।
मुख्य प्रशासकीय अधिकृत शेरबहादुर बुढाले गाउँपालिकाले गरेका विकास निर्माण लगायत पर्यटन, कृषि, शिक्षा क्षेत्रमा सञ्चालन गरेका कामहरूको जानकारी, चासो, जिज्ञासा र सफलतालाई जनतामाझ पुर्याउने उद्देश्यले नेपाल टेलिभिजन कोहलपुरसँग सहकार्य गरिएको बताउनुभयो।
आज बडीकेदार गाउँपालिकाले विगत वर्षहरूमा गरेका विकासका कार्यहरूलाई प्रत्यक्ष प्रसारण र जनतालाई चाहिँ पालिकाले गरिराखेका सुशासनका पाटोहरू, विकासका पाटोहरू र विभिन्न कार्यक्रम के कस्ता भइराखेका छन् त्यो बारेमा स्पष्ट जनताहरूलाई जानकारी गर्नको लागि आज हामीले बडीगिदा गाउँपालिकाको तर्फबाट एनटिभी नेपाल, एनटिभि कोहलपुर नेपालसँग सम्झौता गरेर यो प्रक्रिया अगाडि बढाएका छौँ।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
तपाईँ एनटिभि कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। सुदूरपश्चिम प्रदेश सभाको छैठौं अर्थात् बजेट अधिवेशन अन्त्य गरिएको छ। प्रदेश सरकारको सिफारिसमा आइतबार राति 12 बजेदेखि लागू हुने गरी प्रदेश सभाको अधिवेशन अन्त्य गरिएको हो। प्रदेशसभा सचिवालयका सूचना अधिकारी युवराज जैसीका अनुसार नेपालको संविधानको धारा 183 को उपधारा 2 बमोजिम प्रदेश प्रमुख नजिर मियाबाट प्रदेश सभाको चालु अधिवेशन अन्त्य सम्बन्धी पत्र प्राप्त भएको हो। जेनजी आन्दोलनको क्रममा गत भदौ 24 गते प्रदेशसभा भवनमा आगजनी भएपछि केही महिनासम्म प्रदेशसभा सञ्चालन हुन सकेको थिएन। भवन मर्मत तथा आवश्यक व्यवस्थापनपछि पुनः बैठक सञ्चालन गरिएको थियो। प्रदेश सभाको छैटौं अधिवेशन गत जेठ 11 गतेदेखि सुरु भएको थियो। बैठक नियमित रूपमा सञ्चालनमा आएपछि आइतबार रातिदेखि अधिवेशन औपचारिक रूपमा अन्त्य गरिएको हो। कारोबार हुने हप्ताको पहिलो दिन आज सुन चाँदीको मूल्य बढेको छ। सुन आज एकै दिन तोलामा 9,500 रुपैयाँले बढेर तोलाको 3,00,500 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। अस्ति शुक्रबार सुनको मूल्य तोलाको 2,91,000 रुपैयाँ थियो। यस्तै आज चाँदीको मूल्य पनि बढेको छ। चाँदी आज तोलामा 300 रुपैयाँले बढेर तोलाको 5,010 रुपैयाँमा कारोबार भइरहेको महासंघले बताएको छ। शुक्रबार चाँदी प्रति तोला 4,710 रुपैयाँमा कारोबार भएको थियो। अब शेयर बजारको समाचार। हप्ताको पहिलो दिन शेयर बजार घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 10.25 अङ्कले घटेर 2698.44 बिन्दुमा झरेको छ। आज लगानी र अन्य बाहेक सबै समूहको शेयर घटेकोमा होटल समूहको शेयर सबैभन्दा धेरै 2.13%ले ओह्रालो लागेको छ। आज 168वटा कम्पनीको सेयर घटेकोमा 85वटाको बढेको छ। यस्तै 7वटा कम्पनीको सेयर घटबढ भएको छैन। आज नेप्से घटे पनि कारोबार रकम सामान्य बढेको छ। गएको बिहिबार 11 अर्ब 58 करोडको कारोबार भएकोमा आज 330वटा कम्पनीको 2 करोड 62 लाख किता सेयर 11 अर्ब 65 करोड रुपैयाँमा किनबेच भएको छ। अब खेलकुद समाचार। आइसिसी टी20 विश्वकप 2026मा जित नजिक पुगेर पनि नेपालले इङ्ल्यान्ड विरुद्धको खेल गुमाएको छ। समूह सीको आफ्नो पहिलो खेलमा भारतको मुम्बई स्थित वानखेडे रङ्गशालामा नेपालले इङ्ल्यान्ड विरुद्ध 4 रनले खेल गुमाएको हो। इङ्ल्यान्डले दिएको 185 रनको लक्ष्य नेपालले 20 ओभरमा 6 विकेटको क्षतिमा 180 रन मात्र जोड्न सक्यो। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको इङ्ल्यान्डले 20 ओभरमा 7 विकेटको क्षतिमा 184 रन जोडेको थियो। बलिङमा नेपालका दिपेन्द्र सिंह ऐरी र नन्दन यादवले 2-2 विकेट त्यसैगरी शेयर मल्ल र सन्दीप लामिछानेको नाममा एक एक विकेट रह्यो। एरी नेपालका लागि टी20 विश्वकपमा सर्वाधिक विकेट लिने बलर पनि बन्नुभएको छ। उहाँले सोमपाल कामीको नाममा रहेको 7 विकेटलाई पछि पार्दै विश्वकपमा आफ्नो विकेट संख्या 8 पुर्याउनु भएको छ। रोहित पौडेल विश्वकपमा नेपालका लागि सर्वाधिक खेलमा कप्तानी गर्ने खेलाडी बन्दै पारस खड्काको नाममा रहेको 4 खेलको कीर्तिमान तोड्नु भएको हो। अब नेपालले दोस्रो खेल इटालीसँग माघ 29 गते खेल्नेछ। यस्तै तेस्रो खेल वेस्ट इन्डिजसँग फागुन 3 र अन्तिम खेल फागुन 5 मा स्कटल्यान्डसँग खेल्नेछ। तिनै खेल मुम्बईमा नै हुनेछन्। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आसन्न निर्वाचनका लागि 88वटा निर्वाचन क्षेत्रका मतपत्र छपाइसकिएको निर्वाचन आयोगको भनाई। फागुनको पहिलो साताभित्र सम्बन्धित जिल्लामा पुग्ने। प्रतिनिधि सभा सदस्य निर्वाचनको समयमा ड्रोन क्यामेराको प्रयोगमा प्रतिबन्ध। प्रचार प्रसारमा सामाजिक सञ्जालको दुरुपयोग रोक्न प्रहरी सक्रिय। देशभरका किशोरीलाई आजदेखि पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप दिने अभियान सुरु। खोप अभियानमा सहभागी हुन सरकारको आग्रह। नेपाल आयल निगमका अनुसार बजारमा पेट्रोलियम पदार्थको खपत बढ्न थाल्यो। निर्वाचन गतिविधिसँगै इन्धनको खपत अझै बढ्ने अनुमान। र टी20 विश्वकप 2026मा जित नजिक पुगेर पनि नेपालले इङ्ल्यान्ड विरुद्धको खेल गुमायो। दोस्रो खेल इटालीसँग माघ 29 गते खेल्ने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।